यदि सपनामा पितृलाई देख्नुहुन्छ भने यो एक दिन यो एक कार्य चाहिँ गर्नुहोला है। हाम्रो मङ्सिरको 15 गते मोक्षदाएकादशी परेको छ। कमेन्ट बक्समा जय श्री कृष्ण लेख्नुहोला। यो भिडियो आफ्ना इष्टमित्रहरूलाई अथवा कसले यस्तो प्रश्न गरेको थियो अथवा हजुरलाई कसैले बताएको थियो होला नि त यस्तो बारेमा, अथवा यस्तो केही के गर्ने होला पितृका लागि भन्ने जस्तो लाग्थ्यो भने यो भिडियो चाहिँ सेयर गर्नु, एकदमै सम्पूर्णले सेयर गर्दा एकदमै राम्रो हुन्छ। किनभने धेरैलाई यस्तो समस्या परिरहेको छ र धेरैले यो विषयमा अलिकति हुन्छ नि कसलाई सोध्ने के गर्ने भन्नुभएको छ। हेर्नुहोस्, मोक्षदाएकादशीको एकदमै महत्त्व ठुलो छ। त्यस दिन पितृका लागि हजुरहरूले विधिपूर्वक त्यो एकादशी व्रत गरेर त्यो एकादशीको फल चाहिँ पितृका लागि भनेर सङ्कल्प गरेर व्रतोद्यापन गर्नुभयो भने अवश्यमेव हजुरको पितृको मोक्ष हुन्छ र हजुरलाई पनि पितृको आशीर्वाद मिल्छ। त्यसै कारणले गर्दा सकेसम्म त्यो व्रत मङ्सिरको 15 गते परेको छ, कसैले पनि नछोड्नु होला। एकदमै राम्रो दिन छ। त्यसै दिन श्री गीता जयन्ती नि परेको छ। व्रत कसरी बस्ने, के गर्ने, व्रतको दिनभरि के गर्ने इत्यादि सम्पूर्ण जानकारी चाहिँ मैले सर्ट भिडियो मार्फत यहाँ पनि भन्नेछु भने युट्युबमा चाहिँ शास्त्री सन्तोष लेखको च्यानल छ, त्यहाँ चाहिँ सम्पूर्ण कुराहरू म भन्नेछु, गएर हेर्नुहोला। अन्य कुनै प्रश्न छ भने कमेन्ट गर्न सक्नुहुन्छ है त। राधे राधे।